आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यो गरिमा धान र यसले दिएको धोकाको बारेमा त सुनिरहनु भएको छ। यति बेला म यो दोर्दी 2, दोर्दी गाउँपालिका 2 को यो अलैँचे फाँट भन्ने ठाउँमा छु र यो अलैँचे फाँट आफैमा गाविसभरिकै राम्रो धान फल्ने ठाउँको रूपमा चिनिन्छ। तपाईँहरूले देख्नुभएको छ, यहाँ अन्य धान फलेका ठाउँहरूमा कृषकहरूले धान थन्काइसकेका छन् र यो सँगै रहेको यो जग्गा तपाईँले देख्नुभएको छ, यो पृष्ठभूमि देखिएको यो गरिमा धान र यो धान बालै नहालेको कारणले चर्चामा थियो नै र यो अलैँचे फाँटमा चाहिँ हल्का बाला हाले पनि यो बालामा चाहिँ भित्र गेडा नभएको, गुदी नभएको यस्तो फेला परेको छ। अहिले लमजुङमा चाहिँ यो गरिमा धानको असर लमजुङमा पनि परेको पाइयो। यसले तराईमा त एकदम विकराल रूप ल्याएको छ, कृषकहरू एकदम पीडित छन्। यहाँ लमजुङको स्थिति के छ, अलिकति थोरै परिचयसहित सरबाट मैले सुरु गरेँ।
म रोहिणी राज घिमिरे, कृषि ज्ञान केन्द्र लमजुङ प्रमुख, कार्यक्षेत्र लमजुङ र मनाङ जिल्ला।
हजुर। हजुर, यो तपाईँको अध्ययनले के पायो, यो गरिमामा के समस्या देखियो, के भएको के होला?
हामीले समस्या गरिमा जातको धान लगाएको ठाउँमा समस्या आयो।
हजुर।
बाला लाएन, अथवा बाला लाए पनि पुष्ट दाना लाएन, अनि बाला नुङ्गेन भन्ने, पूर्ण रूपमा फलेन धान बाली भन्ने गुनासो आयो हामी कहाँ।
हजुर। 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 हजुर।
र केही चाहिँ लिखित रूपमा नै निवेदन पेस हुन आएको छ।
हजुर।
अनि त्यो सुनेर हामीले चाहिँ स्थलगत निरीक्षण गर्ने, अवलोकन गर्ने, वास्तवमा के भएको रहेछ भनेर कृषकको खेतबारीमा जाने काम, किसानसँगै जाने काम हामीले सुरुवात गरेका छौँ केही दिनदेखि। अनि यसै क्रममा हामीले बेसी सहर नगरपालिकाको वडा नम्बर 3 मा पनि आज विभिन्न किसानहरूको खेत निरीक्षण गरियो। र त्यसै क्रममा आज हामी दोर्दी गाउँपालिकाको यो वडा नम्बर 2 अर्चले फाँटमा पनि हामी आएका छौँ। वास्तवमा समस्या एकै किसिमको जस्तो लाग्छ। उहाँहरूले बिउ चाहिँ स्थानीय एग्रोभेट भोटेवडाबाट अनि 22 चाँगरबाट, कालीमाटीबाट बिउहरू ल्याउनु भएको छ, लगाउनु भएको छ। र गत वर्ष पनि उहाँले लगाउनु भएको थियो। वास्तवमा गरिमा जात पनि लगाउनु भएको थियो, उत्पादन राम्रै भएको हो भन्ने कुरो सुन्नमा
भनेपछि यो गरिमा नै पोहोर राम्रो भएको थियो, यसपटक मात्रै
भएको थियो भन्ने सुन्नमा आयो।
हजुर।
तर हामीले चाहिँ अब पूर्ण रूपमा अझ वास्तवमा अब बिउको स्रोत कुन हो त, कहाँबाट हो त, कुन कम्पनीले उपलब्ध गराएको हो, कुन जातको हो, यो उहाँहरूको भनाइबाट हामीलाई थाहा भएको हो। तर वास्तवमा अब बिउको कसरी प्याकिङ भएर आएको थियो, त्यसमा नाम के थियो, होइन, उमार शक्ति, अन्य बिउको विशेषताहरू, गुणहरू के थिए भन्ने कुरो हामी हेर्नै बाँकी छ। उहाँहरूलाई अनुरोध गरेका छौँ, यदि बिल छ भने अथवा बिउ प्याकिङ गरेको प्याकेटहरू छ भने हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले भनेका छौँ। र यहाँ चाहिँ कस्तो किसिमको समस्या देखिएको छ भन्दाखेरि अब बाला त लागेको छ, ढिलो गरेर लागेको छ, अरू जातहरू चाहिँ काटिसकेको अवस्था छ, पाकेर थन्काइरहेको अवस्था छ भने बाला लागेको छ, तर चाहिँ पूर्ण रूपमा त्यसमा पुष्ट दाना लागेको अवस्था छैन र कुनैमा चाहिँ केही दानाहरू देखिन्छ। र अझ फेरि यो धानमा चाहिँ कालो पोकेको समस्या पनि देखिएको छ, केही किराहरूको समस्या पनि।
हजुर, जस्तो यो गरिमा धान यहाँ किन यो हावापानीले सुट गरेन, अथवा यो तपाईँले अलिकति अध्ययन पनि गर्नुभयो होला सम्बन्धित क्षेत्रको विज्ञको नाताले, तराईतिर कतिपय स्थानमा त बालै लागेको थिएन, यो गरिमा धानलाई यहाँ अलि सुट नगरेको के पाउनुभयो तपाईँको अध्ययनले?
वास्तवमा अब उन्नत भनौँ, उन्नत भन्दा पनि अझ वर्णशङ्कर जात अति नै संवेदनशील हुन्छ।
हजुर।
संवेदनशील हुन्छ। उसलाई अलिकति त्यहाँको तापक्रम, त्यहाँको सापेक्ष आर्द्रता, लगाउने समय अघि पछि एक दुई दिन, दुई चार दिनले पनि ठुलो असर पारेको हुन्छ। वास्तवमा तराईको हावापानी र यहाँको हावापानी त फरक नै छ। किनभने एकै किसिमको छैन, किनभने उचाइ पनि फरक किसिमको छ, पानीको तापक्रम पनि फरक हुन्छ, सापेक्ष आर्द्रता पनि फरक किसिमको हुन्छ। त्यसैले अब यसमा चाहिँ कस्तो भन्दाखेरि बिउ नै गुणस्तरीय बिउ, राम्रो गुणस्तरको बिउ नै प्राप्त नभएको अवस्था हो भन्ने, उपलब्ध नभएको अवस्था हो भन्ने कुरो लाग्छ। वास्तवमा अब हामीले यो चाहिँ हाम्रो अहिले त साबीको जिल्ला कृषि विकास कार्यालय भयो, अहिलेको कृषि ज्ञान केन्द्र छ। हामीले हाम्रो कार्यक्रमबाट बाँडेको उपलब्ध गराएको बिउहरू होइन र उहाँहरूले हामीसँग सल्लाह गरेर अनि खरिद गरेर ल्याएको बिउ पनि होइन।
जस्तो मैले यहाँनिर अलिकति यहाँलाई रोकेँ, जस्तो गाउँतिरका किसानहरूको के हुन्छ होला नि, व्यापारीहरूले जस्तो खालको बिउ ल्याइदिन्छन्, जस्तो खालको उन्नत भनिदिन्छन्, त्यसै विश्वास गर्ने चलन हुन्छ होइन। यहाँहरूले त्यति बेला अलिकति अनुसन्धान गर्नुभयो भने बजारमा कस्तो खालको धान आइरहेछ, यसको चाहिँ भविष्य के छ, त्यो सुरुमा रोप्ने बेलामा असार जेठतिर तपाईँहरूले के अध्ययन गर्नु भएन यो बारेमा?
तर वास्तवमा के हुन्छ भने अब बिउ यो जिल्लामा उत्पादन गरिएको बिउ यो होइन, अन्यत्र स्रोतहरूबाट आउँछ, विभिन्न नाकाहरू व्यापारीहरू पास गर्दै पार गर्दै आउने यो जिल्लामा। त्यसैले हामीले नै सञ्चालन गर्ने कार्यक्रम भएको भए हामीले जुन ग्यारेन्टी नभएको जात अथवा जुन जात किसानले लगाउँदाखेरि अनि त्यो फल्दैन, त्यसले उत्पादन दिँदैन, त्यस्तो जात चाहिँ हामीले दिन्थेनौँ, हामीले उपलब्ध गराउँथेनौँ। अनि त्यसैले यो हाम्रो क्षेत्राधिकारको कुरो मात्रै होइन, जिल्लाभित्रको कार्यालयको अहिले साबिकको जिल्ला कृषि मतलब कृषि ज्ञान केन्द्रको कुरो मात्रै होइन, हाम्रो ज्ञान केन्द्रमा हाम्रो कार्यालयमा कार्यरत कर्मचारीहरूको कुरो मात्रै होइन। यो चाहिँ अब सूचीकृतको कुराहरू आउँछ, अरू अनुमतिको कुराहरू आउँछ होइन, के अरे कम्पनीको कुराहरू आउँछ, विश्वसनीयताको कुरा आउँछ, ग्यारेन्टीको कुराहरू आउँछ, यो अरूमा पनि हात भएको कुराहरू हो।
तपाईँहरूलाई यहाँ लमजुङको हावापानीको बारेमा तपाईँले अध्ययन गर्नुभएको हुन्छ, अनुसन्धान गर्नुभएको हुन्छ, कुनै बिउ बिजन यो यस्तो खालकोलाई एक्सपोर्ट गरौँ, यस्तो खालकोलाई कृषकमा पठाउँ भन्ने ठ्याक्कै कृषि कार्यालयबाट केही हुन्छ कि हुँदैन यो कृषकलाई लक्षित गरेर?
हुन्छ, हामीले सञ्चालन गर्ने कार्यक्रमहरू हुन्छ।
हजुर, जस्तो अहिले यहाँहरूले सिफारिस गरेको कुन कुन धान छन्, कस्तो फल्यो, त्यसको बारेमा अलिकति बताइदिनु।
वास्तवमा अहिले हाम्रो कार्यक्रमको मोडालिटीहरू चेन्ज भइसकेको छ अहिले।
हजुर हजुर।
मतलब साबिकको जिल्ला कृषि विकास कार्यालय र अहिले कृषि ज्ञान केन्द्रको कार्यक्षेत्रहरू फरक छ।
हजुर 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 हजुर
अहिले साबिकको जिल्ला कृषि विकास कार्यालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्थ्यो।
हजुर
साना साना जस्तो खाद्यान्न बाली, तरकारी बाली सम्बन्धी मिनिकिटहरू, जुन चाहिँ मिनिकिटहरू का जातहरू जस्तो धान, गहुँ, मकै, तोरी लगायतका अरू दलहन बालीको तरकारीको बिउहरू पनि हामीले बाँड्थ्यौँ।
हजुर हजुर
ती मिनिकिटहरू कस्तो किसिमको हुन्थ्यो भन्दाखेरि कुनै चाहिँ सिफारिस गरिएका नयाँ जातहरू हुन्थे कृषि अनुसन्धान केन्द्रबाट, कुनै चाहिँ कस्तो भन्दाखेरि सिफारिस उन्मुख पाइपलाइन भेराइटीहरू हुन्थे।
हजुर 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 हजुर
अनि त्यो किसानहरूलाई सानो किसानहरूको खेतबारीमा परीक्षण गर्नको लागि दिइन्थ्यो।
हजुर
अनि त्यो यसको मुख्य उद्देश्य नै के हुन्थ्यो भने परीक्षण गर्ने, हुन त त्यो फेल खाओस् नफलोस् भन्ने गर्ने उद्देश्यले होइन, तर सानो स्केलमा परीक्षण गर्दाखेरि त्यसको नतिजा कस्तो किसिमको देखिन्छ, यदि सफल भयो भने त्यसलाई प्रचार प्रसार गर्ने, प्रदर्शनको कार्यक्रमहरूमा ल्याउने, विधिमा ल्याउने गर्ने, ठुलो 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 स्केलमा ल्याउने मा मात्रै हुन्थ्यो।
हजुर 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 हजुर। भनेपछि यसो अलिकति अनुसन्धान गरेर त्यसको राम्रो भयो भने मात्रै कृषकमा पठाउनुहुन्थ्यो। हजुर
तर अब त्यो प्रदर्शन त्यो मिनिकिटले नै राम्रो उत्पादन दिएन भने, त्यो नै सफल भएन भने, अनि त्यसको खराब नतिजा दियो भने त्यसलाई चाहिँ ठुलो क्षेत्रमा विस्तार गर्ने हाम्रो कार्यक्रम रहेको थिएन।
हजुर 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 गरिन्थेन, त्यसको विकल्प खोज्नुहुन्थ्यो। गरिमाको जुन देशभरि नै चर्चा छ, ठ्याक्कै लमजुङमा तपाईँले आजको मितिसम्म कति पीडित भएको पाउनुभयो?
अनि हामीले चाहिँ करिब 40 जना किसानहरूको 100 रोपनी जग्गा क्षेत्रफलमा लगाएको धानमा यो समस्या देखा परेको अवस्था छ।
हजुर हजुर हजुर। यहाँ बिचमा यही दोर्दी दुईको कृषक आनन्द पौडेल पनि हुन्छ। जस्तो तपाईँले यो धानको बाला लाग्दैन भन्ने कुरा कति बेला अनुमान गर्नुभएको थियो? पहिले खबर गर्नु भएन यहाँको कृषि कार्यालयतिर?
हामीले कृषि कार्यालयमा बनाएको थियौँ, तर चाहिँ अब उहाँहरू सर आउँदाखेरि चाहिँ नआउने जस्तो चाहिँ के अरे चाहिँ प्रुफ भएपछि अब 90 दिनभन्दा पनि बढी कट्यो हुनाले अब यो चाहिँ धान नआउने चाहिँ प्रमाणित भएको चाहिँ जानकारी गरे।
हजुर हजुर। त्यो भएपछि तपाईँले उता कृषि कार्यालयतिर फोन गर्नुभयो।
हजुर।
मेरो नाम बुद्दी बहादुर बाँनिया, घर मेरो चाहिँ बेसर नगरपालिका 3 पर्छ।
हजुर हजुर
म हाल चाहिँ कृषि ज्ञान केन्द्र लमजुङमा कार्यरत छु।
हजुर। के छ लमजुङको स्थिति?
तर ल
गरिमा धानले लमजुङका कृषकहरू कतिको पीडित भएको पाउनुभयो?
अब लमजुङको हकमा चाहिँ भर्खर मात्र हामीलाई जानकारी आएको छ।
हजुर
जस्तै चाहिँ अब लमजुङको चाहिँ अब बेसर नगरपालिका वडा नम्बर 2 मा पनि यस्तै केसहरू छ।
हजुर
त्यहाँ तपाईँको चाहिँ झन्डै चाहिँ 75-76 रोपनी जग्गामा चाहिँ त्यही गरिमा धान लगाएको पाइयो।
हजुर हजुर हजुर
र चाहिँ अब उसको चाहिँ बाला लिएर बस्यो, धान नभएको नफुटेको अवस्थाहरू पाइयो।
हजुर हजुर हजुर
र अब देशभरि अब तपाईँले सुन्नुभएको छ, हामीले सुनेको अवस्था त्यही हो।
हजुर
यो हाइब्रिड हो है। तपाईँ कतै कतै चाहिँ तपाईँको चाहिँ अब यो हाइब्रिडको चाहिँ ग्यारेन्टी दिन सकिन्न क्या। हामीले किसानहरूलाई त्यो सल्लाह पनि त्यही दिने गर्छौँ, हाइब्रिड लगाउनु उन्नत सिफारिस राज्यले सिफारिस गरिएका बिउहरू लगाउनु कृषि
हजुर। जस्तो कतिपय कृषकहरूले हाइब्रिड लगाउनु भएको छ, राम्रै पनि भएको छन्, उत्पादन दोब्बरसम्म भएका खबर पनि सुनिया। जस्तो यो गरिमाको केसमा चाहिँ के होला, यहाँको हावापानीले साथ दिएन अथवा तपाईँहरूको अध्ययनले यसलाई के भन्छ, यसको बारेमा अलिकति बताइदिनु न।
होइन, हाइब्रिडहरू यिनीहरू ग्यारेन्टी हुँदैन क्या। यिनीहरू चाहिँ राम्रो भइदिन सक्छन् र नराम्रोहरू हुन पनि सक्छन् होइन।
हजुर हजुर हजुर
त्यस भएको हुनाले अब त्यहाँ चाहिँ विशेष किसिमको दुई जात ल्याएर चाहिँ अब क्रस गरेर निकालिएका हुन्।
हजुर
अब तिनीहरूको चाहिँ अब एक आपस बाउ र आमाको गुणहरू त्यहाँ आएको हुन्छ होइन।
हजुर।
त्यो चाहिँ अब त्यो भएको हुनाले
राम्रै हुन पनि सक्छ, बिग्रेर जानु पनि सक्छ, अहिले कस्तै हुन सक्छ,
एकदम संवेदनशील अवस्थाको हुन्छ। ल ठिक छ, म हेरिहाल्छु भने आँट गरेर लगाउने कुराहरू।
हजुर। अब यही गरिमा, अहिलेको गरिमाको बाट के पाठ सिके कृषकहरूलाई तपाईँको सुझाव के छ? यस्ता हाइब्रिड भनेर विभिन्न समय सापेक्ष अनुसार फेरिएर आएका धानहरूलाई लिएर तपाईँको चाहिँ के सुझाव छ कृषकहरूलाई?
ज्यादै महत्त्वपूर्ण के अरे जिज्ञासा राख्नुभयो।
हजुर।
र मैले अब यो सञ्चार माध्यम मार्फत लमजुङ जिल्लावासी कृषकहरू र अरू नेपाली होइन कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही कुराहरू राख्ने मौका पाएँ, त्यसको लागि धन्यवाद मतलब ज्ञापन गर्न चाहन्छु।
हजुर।
वास्तवमा अब हामीले बिउ जुन पायो बिउ ल्याएर हामीले लगाउनु हुँदैन।
हजुर।
किनभने धोका पनि दिन सक्छ।
हजुर। कृषकले कुनै बिउ लाउने योजना पुग्यो भने त्यो बिउ ठिक हो कि होइन भनेर तपाईँको कार्यालयमा आएर चेक जाँच गर्ने त्यो स्थिति रहन्छ कि रहँदैन, छ कि छैन?
हुन्छ हुन्छ।
हुन्छ
त्यो चाहिँ कस्तो किसिमको भन्दाखेरि जुन गुणस्तरीय बिउ अथवा जुन उत्पादन गरिएको बिउ हुन्छ अथवा जुन स्रोतबाट आएको बिउको हुन्छ, त्यसको चाहिँ लेबलिङ हुन्छ, त्यसको के अरे प्याकेजिङ हुन्छ, अनि त्यसको ब्रान्डिङ हुन्छ, त्यसको नाम हुन्छ। त्यो कुन कुन जातको हो, कुन बालीको कुन जात हो, कुन पुस्ताको हो, त्यसको उमार शक्ति कति छ, त्यसमा शुद्धताको प्रतिशत कति छ आदि कुराहरू उल्लेख गरिएको हुन्छ। उपचार विषादीबाट उपचार गरिएको हो कि
होइन, त्यो बारेमा चाहिँ गरिमा धानको नि राम्रै फल्छ भनेर भनिएको थियो होला, लेबलिङ गरिएको थियो होला, तर रिजल्ट त विपरीत आयो। त्यो बारेमा यहाँहरूले अनुसन्धान गर्न मिल्छ कि मिल्दैन? जस्तो आएको धानलाई तपाईँको जेठतिर कृषकले लिएर आयो भने तपाईँले यो धान उपयुक्त छ र यो छैन भनेर भन्ने स्थिति, त्यो स्रोत साधन, त्यो प्रविधि कृषि कार्यालयसँग छ कि छैन?
यस्तो सबै स्रोत र साधनले सम्पन्न हाम्रो कृषि ज्ञान केन्द्र रहेको अवस्था छैन।
हजुर हजुर, त्यही भएर नै मैले यो क्वेसन सोधिरहेको छु।
जहाँसम्म कृषि अनुसन्धानको कुरो हो, अब नेपाल कृषि अनुसन्धान परिषद छुट्टै निकाय छ, छुट्टै संस्था छ।
हजुर। हजुर। हजुर।
त्यस्तै बिउ बिजन हेर्ने को गुणस्तर हेर्ने नियन्त्रण गर्ने छुट्टै
निकाय छ भनौँ।
निकाय छ।
हजुर।
भनेपछि ती निकायहरूसँग सम्पर्क गरेर समन्वय गरेर अनि हामीलाई परेको स्थानीय समस्या अथवा हाम्रो आवश्यकता अथवा हाम्रो लागि चाहिने थप प्राविधिक सपोर्ट हामीले के माग्नुपर्छ ती निकायहरूसँग सहयोग गरेर मतलब सम्पर्कमा रहेर समन्वयमा रहेर हामीले किसानलाई उपलब्ध गराउन सक्छौँ।
हजुर। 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 भनेपछि तपाईँले सहयोग गर्न सक्नुहुन्छ त्यो बेलामा।
त्यो काम हामीले गर्नुपर्छ।
त्यो पनि आग्रह रह्यो कि किसानहरूलाई रोप्नुभन्दा अगाडि एकचोटि कृषि कार्यालयमा लगेर देखाउन सक्नुहुन्छ, त्यो सुविधा छ।
हुन्छ, अवश्य अवश्य नै।
जस्तो म फेरि एकचोटि यहाँ आनन्द पौडेल जो यहाँको अहिले गरिमा धानबाट पीडित हुनुहुन्छ, तपाईँको अन्त्यमा माग के छ? अब यो के भयो, स्थिति के रह्यो र माग के छ कृषि कार्यालयसँग, यहाँको सम्बन्धित निकायसँग?
अब मेरो माग भनेको अब यहाँभन्दा अगाडि चाहिँ मिस्टेक भएको थिएनन् है, धानहरूको बिउहरू चाहिँ सबै अब यहाँभन्दा वर्षौँ वर्षसम्म चाहिँ मिस्टेक भएको कुराहरू थिएनन्।
हजुर हजुर। हजुर।
अब मेरो माग भनेको कस्तो भन्दा अब हामी जति पनि क्षति भयो नि, त्यो क्षति चाहिँ सरकारले चाहिँ अब के अरे
हजुर हजुर, क्षतिपूर्ति गरोस् भन्ने माग रह्यो।
मेरो चाहिँ माग छ यो वर्ष।
हजुर।
र अर्को वर्ष चाहिँ अब अन्यथामा चाहिँ यस्तो मिस्टेक नहोस् भन्ने चाहिँ मेरो चाहिँ।
हजुर, जस्तो सरले भने जस्तो तपाईँ अब रोप्नुभन्दा अगाडि नै एकचोटि चेक जाँच गराउनु त अवश्य पनि सक्रिय हुनुहुन्छ। अब जस्तो सर तपाईँकोमा आएमा फेरि
सक्रिय छु।
हामीले हाम्रो सम्पर्कमा आएका कृषकहरूलाई र हामीसँग चाहिँ सल्लाह लिन आएका कृषकहरूलाई हामीले यही कुरो भन्छौँ कि कुनै पनि चाहिँ बालीहरू लगाउँदाखेरि तपाईँहरूले प्राविधिकसित चाहिँ राय सल्लाह लिएर लगाउनु, किनभने सबै बालीको प्रकृति एउटै किसिमको हुँदैन।
हजुर। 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 हजुर।
धानमा पनि विभिन्न जातहरू आएका छन् होइन, अब उन्नत जातहरू छन् होइन।
हजुर। हजुर।
अब तपाईँहरूले चाहिँ अब राम्रो फल्यो, फलानु ठाउँमा राम्रो फल्यो भनेर त्यही जात ल्याएर चाहिँ लगाउनु हुँदैन, किनभने विभिन्न चाहिँ तापक्रम, हावापानी होइन, अब त्यसको चाहिँ माटोको अवस्था, यी विभिन्न फ्याक्टरहरूले चाहिँ असर गरेका हुन्छन्।
हजुर हजुर। हजुर।
त्यही तपाईँ कृषकहरू सबैलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने छोटो रूपमा तपाईँहरूले अग्रिम बाली लगाउनुभन्दा 1-1.5 महिना अगाडि नै सम्बन्धित निकाय जस्तै कृषि कार्यालयहरू, कृषि विगतका कृषि कार्यालयहरू हो, अन्त कृषि ज्ञान केन्द्र हो, स्थानीय तहमा चाहिँ कृषि शाखाहरू छन्, त्यहाँ चाहिँ प्राविधिकहरू छन्, कृषि प्राविधिकहरू, उहाँहरूसँग चाहिँ राय सल्लाह लिएर चाहिँ तपाईँहरूले बाली लगाउनु भयो भने यस्तो किसिमको चाहिँ अवस्था चाहिँ बेहोर्नु पर्ने छैन भन्ने चाहिँ सुझाव दिनुको साथै तपाईँहरूले बडो चासो राखेर देशको चाहिँ वर्तमान स्थितिलाई केलाउनलाई यहाँसम्म तपाईँले जमर्को गरेकोमा तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। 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 हजुर हजुर। हजुर।
हुन्छ सरहरू, यहाँहरूको यो समयको लागि धन्यवाद र यहाँहरूले जुन अहिले फिल्डमै खटिएर अलिकति अनुसन्धान गरिरहनु भएको छ, कृषकको समस्यामा अलिकति भए पनि मलम लाउने काम गर्नुभएको छ, यहाँको कामको सराहना गर्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई नै धन्यवाद र यहाँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
आज मङ्सिर 22 गते मैले यो भिडियो खिचिरहेको छु र मङ्सिर 22मा करिब करिब यहाँका स्थानीयले लगाएको धानहरू सम्पूर्ण रूपमा पाकेर पनि घर भित्र्याइसकेका छन्। यो फाँट तपाईँहरूले यो सम्पूर्ण फाँटमा चाहिँ धान काटिकन थन्क्याएको देख्न सक्नुहुन्छ। तर यो गरिमा धान हाइब्रिड भनेर निकै महँगो मूल्यमा कृषकलाई बेचिएको धान नै बाला नलागेर यति बेला कृषकहरू पीडामा छन्, पीडित भएका छन्। यसको सरकारले उचित ध्यान दियोस् र पीडित कृषकहरूमाथि क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने पनि यही पृष्ठभूमिबाट हामी माग गर्न चाहन्छौँ।